In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। कार्यक्रम global talk TG group star Bose कफीले sponsor गरेको छ। आज म विशेष गरेर अरू दलहरूले भन्ने क्लबहरूको सङ्गठन, धेरै क्लबहरू मिलाएर बनेको नेकपा भनेर भन्छन्, तर म त्यसो भन्दिनँ, किनकि यो व्यवस्थाको आफूलाई हिमायती भन्ने तत्कालीन नेकपा माओवादी र यो व्यवस्थालाई सहयोग पुर्याउने तत्कालीन नेकपा एमाले हुँदै नेकपा एकीकृत समाजवादी लगायतका दलहरू मिलेर बनेको नेकपाको नेतासँग, युवा नेतासँग आज म कुराकानी गर्नेछु। अन्तरिम सरकार बनिसकेपछि यो सरकारले फागुनको 21 गते, फागुनको 21 गते निर्वाचनको मिति घोषणा गरेको छ। कार्यतालिका अनुसार निर्वाचन आयोग अगाडि बढेको छ, कार्यतालिका अनुसार सरकार पनि अगाडि बढेको छ। दलहरू निर्वाचन केन्द्रित गतिविधिमा संलग्न भइसकेका छन्। तर यहाँनिर भदौ 23 र 24 को आन्दोलन पछिको परिवर्तित अवस्थालाई आत्मसात गर्न आफूलाई लामो समयदेखि राजनीतिमा होमेका दलहरूले किन आत्मसात गर्न सकेका छैनन्? आज म यही पेरिफेरी र निर्वाचनको पेरिफेरीमा रहेर समग्र देशको राजनीतिको बारेमा कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट पाल्पा जिल्लाको क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फको उम्मेदवार सिफारिस, जो युवा नेता हुनुहुन्छ र नेपाली कम्युनिस्ट पार्टीका नेता पनि हुनुहुन्छ। प्रत्यक्ष उम्मेदवार सिफारिस भएका युवा नेता अनिलकिशोर घिमिरेसँग आज म कुराकानी गर्नेछु। स्वागत छ अनिल।
धन्यवाद।
आरामै हुनुहुन्छ?
राम्रै छ,
सुरुमा त बधाई छ, सिफारिस हुनुभएछ, बधाई छ।
धन्यवाद त्यसको लागि।
अब एक्चुअलमा भन्ने हो भने आम दर्शकलाई नढाँटिकन भन्दाखेरि म पनि त्यही क्षेत्र नम्बर 2 कै परेँ, पाल्पा क्षेत्र नम्बर 2। लागेको थियो सिफारिस हुन्छु भनेर।
अहिले पछिल्लो राजनैतिक परिस्थितिले हाम्रो माग गरेको छ, हामी जस्ता युवाहरूको माग गरेको छ। त्यसैले हाम्रो पार्टीले सिफारिस गर्छ र गर्नुपर्छ भन्ने मलाई लागेको थियो।
ठिक छ, सिफारिस भयो, यस विषयमा म अहिले पछि कुरा गर्छु। पहिला देशको राजनीतिको कुरा गरौँ। वर्तमान राजनीतिलाई नयाँ दल, पुराना दल र यो गतिविधिलाई, समग्र देशको राजनीतिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा देश अत्यन्तै तरल र सङ्क्रमणकालबाट गुज्रेको मैले महसुस गरेको छु।
तरल र सङ्क्रमणकाल केमा?
हामीले प्राप्त गरेको जुन संविधान, हामीले ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको गणतन्त्र, खास गरी यो लोकतान्त्रिक गणतन्त्रमाथि कैयौँ चुनौतीहरू खडा भएको मैले महसुस गरेको छु।
गल्ती कसको थियो?
हामीले नेपाली राजनीतिक दलहरू, खास गरी मुख्य राजनीतिक पार्टीहरूले देश गणतन्त्रमा आइसकेपछि जनतालाई र देशलाई जुन डेलिभरी गर्नुपर्ने थियो नि, जुन प्रकारको जनताको आकाङ्क्षा थियो नि, त्यो अनुसार काम गर्न सकेका थिएनन्। त्यसै कारणले गर्दाखेरि फेरि अर्को सङ्कट आइलागेको हो कि भन्ने मेरो बुझाइ छ।
भनेको 23-24 को सङ्कट
23-24 को आन्दोलनको पृष्ठभूमि हामी जोडेर हेर्नुपर्छ कि खास गरी सुशासन, सामाजिक न्यायको कुरा
भनेको आफूलाई पुराना भन्ने लामो समय राजनीतिमा स्थायित्व स्थापित भएका दलहरूको अकर्मण्यता, अदूरदृष्टि र कमजोरीका कारण यो परिस्थिति आयो भनेर हामी भन्न हुन्छ कि हुँदैन?
हुन्छ, त्यही नै हो नि। हामी 2072 को संविधान बनाइसकेपछि संविधानका अन्तर्वस्तु अन्तर्गत रहेर जुन नीति निर्माणहरू गर्नुपर्ने थियो नि, जुन विधिहरू बनाएर देशमा सुशासन कायम गर्नुपर्ने थियो नि, सामाजिक न्याय र समृद्धिका योजनाहरू बनाउनु पर्ने थियो नि, किन भएन त त्यति यत्रो लामो समयसम्म? कसले छेकेको थियो राजनीतिक दलहरूलाई त्यो काम गर्नको लागि?
त्यसो भए अब निर्वाचन आउँदैछ, यी दलहरू थियो नि भएन, जनताले कसरी विश्वास गर्छ?
लोकतान्त्रिक व्यवस्थामा फेरि अन्तिम निर्णायक शक्ति भनेको दलहरू नै हो। फेरि यो बहुदलीय प्रतिस्पर्धामा रहेका दलहरू आफू सच्चिनु पर्दछ। हिजो बिहान जुन डेलिभरी मैले अगाडि भने जस्तै जुन काम गर्नु पर्थ्यो त्यो काम गर्न सकेनन्। कहीँ कतै उनीहरू हिचकिच्याए या त्यो इच्छा शक्ति देखाएनन् या दूरदर्शिता अपनाएनन्। अब ती राजनीतिक दलहरू सच्चिनुको कुनै विकल्प छैन।
सच्चिन्छन् भन्ने आधार के छ देख्नुहुन्छ?
अब चुनाव आउँदैछ नि,
चुनाव आउँदाखेरि सच्चिएर भएर त्यसपछि जितेपछि त देखियो त गतिविधि।
जनताले तिनीहरूलाई खबरदारी गर्नु पर्यो नि त। आवधिक निर्वाचनको उद्देश्य भनेको त्यही हो। अघिल्लो चुनावबाट निर्वाचित भएका दलहरूले सही किसिमबाट कार्य सम्पादन गर्न सकेनन् भने तिनीहरूलाई खबरदारी गर्ने, त्यो प्रकारको राजनीतिक नेतृत्वलाई फेरि नयाँ तरिकाले निर्वाचित गर्ने, राम्रा मान्छेहरू, राम्रा अनुहारहरू, राम्रो काम गर्ने सम्भावना बोकेका मान्छेहरूलाई निर्वाचित गर्नुपर्ने जनताको दायित्व हो नि त। अबको फागुन 21 मा जनताले ती राजनीतिक दलहरूबाट राम्रा उम्मेदवारहरूको छनौट गर्नेछन् भन्ने मलाई लाग्छ। त्यसपछि लोकतन्त्रको सुदृढीकरणतिर मुलुक जान सक्छ।
ओके, त्यसो भए तपाईँले भन्नुभयो कि सुध्रिएनन्, सच्चिनुको विकल्प छैन, यी सबै भन्दाखेरि अहिले पछिल्लो समय नेपाली राजनीतिको जुन सिनारियो देखिन्छ, ध्रुवीकरणको सिनारियो, माओवादी थियो तात्कालीन समयमा, अहिले माओवादीको नामो निशानै मेटाएर नेकपा बनेर यहाँसम्म आएको छ। नयाँ दलको कुरा गरौँ, एउटा पार्टीमा धेरै पार्टीहरू अनुहारहरू मिलेको अवस्था देखिन्छ। यो ध्रुवीकरणको विषय तपाईँलाई कसरी विश्लेषण गर्नुहुन्छ? एउटा युवा नेता, तपाईँ नेपाली कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ, यसले साँच्चै नै मौका दिन्छ कि यसले अहङ्कार र अहमता बढाउँछ?
ध्रुवीकरणका विभिन्न आयामहरू हुन्छन्। अब मुख्य कुरा विचार मिल्ने राजनीतिक दलहरूको बीचमा ध्रुवीकरण हुनेको एउटा प्रकारको उद्देश्य हुन्छ। शक्ति सङ्घर्षको लागि हुने ध्रुवीकरणको अर्को प्रकारको आयाम हुन्छ। नेपाली कम्युनिस्ट पार्टी जुन अभिष्टका साथ एक ठाउँमा आएको छ नि, विभिन्न 15-16वटा वामपन्थी घटकहरू एउटा विचार हैन, एउटा दर्शन, एउटा आन्दोलनबाट निर्देशित भएका राजनीतिक पार्टीहरूको बीचमा जुन प्रकारको एउटा एकता भएको छ, त्यसबाट सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नै एउटै केन्द्रमा राख्नु पर्दछ, एउटा केन्द्रीकृत अभिव्यक्तिको रूपमा नेपाली कम्युनिस्ट पार्टी निर्माण हुनुपर्दछ भन्ने एउटा उद्देश्यका साथ यो गठन भएको छ। त्यसले गर्दाखेरि नेपालको राजनीतिक एउटा परिस्थितिमा नेपालका वामपन्थी दलहरूले राजनीतिक आन्दोलनमा खेलेको जुन एउटा भूमिका हो नि, देशभक्तिपूर्ण आन्दोलनमा खेलेको भूमिका हो नि, नेपालको सार्वभौमिकताको रक्षाको लागि खेलेको भूमिका हो नि, नेपालको गणतन्त्र स्थापनाको लागि खेलेको भूमिका हो नि, यस्तो बेलामा यी त्यो भूमिका निर्वाह गर्ने राजनीतिक पार्टीहरू, त्यो वामपन्थीहरू एक ठाउँमा आउनु पर्दछ भन्ने कुरा त राम्रो कुरा हो त।
होइन,
तर फेरि हामी हिजो बिहान जस ध्रुवीकरणका पनि विभिन्न पक्षहरू हुन्छन् नि, हिजो
तपाईँले अघि भन्नुभयो शक्ति भन्नुभयो, सिद्धान्त भन्नुभयो।
हामी हेऱ्यौँ, हिजो बिहानको नेकपा माओवादी केन्द्रको नेतृत्व खास गरी प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको योजनामा खास गरी सुशासनको पक्षमा कैयौँ कामहरू गर्दै जाँदाखेरि अर्को एउटा ध्रुवीकरण भयो, त्यो नेपाली कङ्ग्रेस र एमालेको ध्रुवीकरण भयो र त्यो सरकार ढल्यो, पुरानो सरकार ढल्यो र अर्को एउटा शक्ति र स्वार्थको लागि गरिएको ध्रुवीकरण थियो। त्यो कार्यगत एकता देशको हितमा थिएन, केही निश्चित एउटा मुठीभर एउटा स्वार्थ केन्द्रित राजनीतिक पार्टीहरू र त्यो एउटा समूहको एउटा स्वार्थमा थियो। त्यसले गर्दाखेरि त्यो सही ढङ्गबाट अगाडि बढ्न पनि सकेन। हामी हिजो बिहान भनेका थियौँ नि त, अघि तपाईँसँगै बहसमा मैले भनेको थिएँ धेरै लामो समय जाँदैन, आखिर गएन त। आखिर त्यो झन् निराशा कुण्ठा बोकेर आयो नि त त्यसले। गर्दाखेरि एकाएक त्यो सरकार हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति सिर्जना भयो नि त।
यदि सही एउटा डेलिभरी त्यसले दिन सक्ने स्थिति भएको भए त, सही एउटा वैचारिक राजनीतिक एउटा अभिष्टका साथ त्यो भएको भए त सही ट्र्याकमा जान्थ्यो नि त।
त्यसो भए ठिक छ, कङ्ग्रेस एमालेको ध्रुवीकरण अथवा समीकरण त्यो संविधान त थिएन, कानुन त थिएन र प्राकृतिक थिएन, अप्राकृतिक थियो।
अप्राकृतिक थियो।
ओके, ठिक छ, त्यहाँसम्म माने। त्यसो भए यो अहिलेको नेकपाको ध्रुवीकरणलाई यो प्राकृतिक हो भनेर भन्नुहुन्छ, यो सिद्धान्तको लागि मात्रै हो भनेर भन्नुहुन्छ कि अहिले पछिल्लो समयमा नेकपाका जुन तपाईँहरू संयोजक भन्नुहुन्छ उहाँको हिमचिम बढी गरेर कङ्ग्रेससँग एमालेको नेतृत्वसँग बढी हिमचिम छ भनेको तपाईँहरू अहिले डराइराखेका छ? अनिलजी, तपाईँको पार्टी अथवा पुराना दलहरू, नयाँ दलको यो ध्रुवीकरण, नयाँ उदाएका दलहरूको चाहिँ त्यो अलिकताको मुभमेन्टले चाहिँ अलिक त्रसित हो दलहरू, पुराना दलहरू?
हामी नेपाली कम्युनिस्ट पार्टी धेरै चुनौतीहरूको सामना गर्दै आएको पार्टी हो। त्यसले गर्दाखेरि हामी हच्किहाल्नुपर्छ, डराइहाल्नुपर्छ भन्ने अवस्था त होइन। तर मुलुकको जुन एउटा राष्ट्रिय स्वाधीनता कमजोर भइरहेको बेलामा लोकतन्त्र यत्रो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको लोकतन्त्रमाथि प्रश्न चिन्ह खडा भइरहेको बेलामा हामीले धेरै कुरा संविधानमा उल्लेख गरेका छौँ। संविधान सभाबाट दुई दुई पटक संविधान सभाको चुनाव गरेर संविधान बनाएका छौँ। यही संविधान नै हुने रहने हो कि नरहने हो भन्ने अवस्था सिर्जना भइरहेको बेलामा यो संविधानको रक्षा गर्नको लागि, यो लोकतन्त्रको रक्षा गर्नको लागि, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको लागि एउटा राष्ट्रिय एउटा शक्ति निर्माण गर्ने कुरामा त फेरि हामीले सँगसँगै जोड दिनु पर्यो नि त। फेरि हामी फेरि छितरिएर एकाएक भएर हामी फरक फरक अवधारणा बनाएर हामी जान थाल्यौँ भने त फेरि यो व्यवस्था नै रहने हो कि रहने होइन?
मजाले रहन्छ, यो त सब भन्ने कुरा हो।
कसरी रहन्छ? कहाँ त्यस्तो हुन्छ? हामी देखेनौँ, हामी कैयौँ देशहरूका राष्ट्रिय शक्तिहरू कमजोर हुँदै गर्दाखेरि, अर्थतन्त्र कमजोर हुँदै गर्दाखेरि, विदेशीहरूले नाकाबन्दी गर्दै गर्दाखेरि देशको स्वतन्त्रतामाथि नै प्रश्न चिन्ह खडा भइराखेको छ नि त। त्यस्तै हाम्रो देशकोमा पनि त्यो खतरा सिर्जना हुन सक्दैन? सक्छ।
तपाईँहरू सबै मिलेर यहाँसम्म ल्याउने, परिस्थितिको सिर्जना यहाँसम्म गराउने, अनि हाम्रो सबै चिज जान थाल्यो, गुम्न थाल्यो भनेर फेरि तपाईँहरूले नै जनतासँग भन्ने, कस्तो राजनीति हो भने?
होइन, मैले आजै यी शक्तिहरूको बिचमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी आजैको दिनमा सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने मेरो मान्यता होइन।
ए,
अहिले त्यो अवस्था सिर्जना भइसकेको छैन, तर त्यो हुने खतरामा हामी एक ठाउँमा रहन पर्दछ है लोकतन्त्रको रक्षाको लागि भनेका हौँ। तर फेरि यही निर्वाचनमा हामी फेरि शक्ति केन्द्रित गर्नको लागि हामी एक ठाउँमा हुनुपर्छ भन्ने मेरो मान्यता होइन। फेरि
तपाईँले लक्षण के, लाक्षणिक के देख्नु भएको छ? हेर्नुहोस् त परिस्थिति भनेको कुनै बेला नेकपा भनौँ, एमाले भनौँ, कङ्ग्रेस भनौँ, कङ्ग्रेस एमालेको समीकरण भनौँ, कङ्ग्रेस माओवादीको समीकरण भनौँ, होइन, यहाँसम्म आउँदाखेरि अहिले जुन परिवेश निर्माण भएको छ र निर्वाचन केन्द्रित छौँ हामीहरू र उच्च तहका नेताहरूको जुन साँठगाँठ र हिमचिम र जुन बाहिर आएका समाचारहरू छन् यसलाई आधार मान्दा फागुन 21 को निर्वाचन सिङ्गल सिङ्गल जाने उपाय छैन।
हो।
त्यसो भए लक्षण त्यस्तो देख्नुहुन्छ तपाईँ यी समाचारहरूलाई प्रष्टि?
अब पछिल्लो राजनीतिक परिदृश्य हेर्दाखेरि अलि यो स्टन्टबाजहरूको अलि लोकप्रियतावाद भन्छ नि, त्यो अलिकति हाबी हो त्यो होइन।
त्यो तपाईँहरूले निकालेको भाषा हो त्यो।
त्यसो होइन, संसारमा हामी देखिरहेका छौँ त्यो अस्थिर र अस्थायी हुन्छ।
ए,
लोकप्रियतावाद त्यो अस्थायी हुन्छ, एकछिनको एउटा चमक धमक गर्छ, यसो चम्किलो हराभरा देखिन्छ, फेरि अन्तत त्योसँग कुनै गहिराई हुँदैन। राजनीतिमा त अलि गहिराई, एउटा हिस्ट्री, एउटा इतिहास पनि चाहियो, त्यसो गन्तव्य चाहियो, त योजनाहरू चाहियो नि त। तर हामी कहाँ के छ भने त्यो कसरी बन्छ?
बल्लाल नि त।
एकाएक बन्न सक्छ र? सक्दैन। हामी देखिराखेका छैनौँ त्यस्तो। हामी देख्यौँ पछिल्लो केही वर्षमा उदाएका राजनीतिक पार्टीहरूका गतिविधि हामी देखिराखेका छौँ नि त। अस्ति हामी समानुपातिक लिस्ट प्रस्तुत गर्दाखेरि देख्यौँ नि त। अब कस्तो विचार हो त्यो? हिजो बिहानको जुन संविधानले निर्दिष्ट गरेको जुन एउटा आधार हो, त्यो समानुपातिको आधार हो नि, त्यो आधारलाई एकाएक कुल्चिएर लिस्टहरू सार्वजनिक भइरहेका छन् नि त। यसले गर्दाखेरि उनीहरू त्यो ठिक धरातलमा उनीहरू छैनन् भन्ने कुरा मेरो बुझाइ छ।
सिक्दैछन् होला।
फेरि यसको मतलब के हो भने मैले यो भन्दै गर्दाखेरि नेपालका मुख्य राजनीतिक पार्टीहरू बेला बेलामा जो अलिकति सङ्कट, राष्ट्रमा सङ्कट आइपुग्दाखेरि एक ठाउँमा हुने कुरा स्वाभाविक छ, किनकि हामी 46 सालमा पनि देख्यौँ, 62 63 सालमा पनि देख्यौँ र पछि पनि हामी कैयौँ आन्दोलनहरूमा हामी त्यो एउटा आवश्यकताले निर्धारण गर्ने कुरा भयो, परिस्थितिको सापेक्षतामा हामीले यसलाई बुझ्नु पर्दछ।
संविधान निर्माण गर्दा पनि देख्यौँ।
तर आज फागुन 21 गतेको निर्वाचनलाई केन्द्रमा राखेर फेरि तिनवटा पार्टीहरू एक ठाउँमा हुन्छन् भन्ने मलाई लाग्दैन, किनकि हरेक पार्टीभित्र आफ्नै अन्तर्विरोधले जकडिएका छन् क्या।
लाग्दैन?
नेपाली कङ्ग्रेसभित्र ठुलो अन्तर्विरोध देखिराखेको छ, त्यो मूल पार्टी हो नि त, ठुलो पार्टीको रूपमा। एमालेभित्र अस्ति भर्खर महाधिवेशनमा हामी देखिहाल्यौँ होइन, त्यो अन्तर्विरोध चुनावसम्म जान सक्छ, त्यसले हान्छ। नेपाली कम्युनिस्ट पार्टीभित्र पनि विभिन्न समूहहरूलाई त्यहाँ एडजस्ट गर्नुपर्ने छ। त्यो भर्खर हामी पार्टी एकता गरेका छौँ, त्यहाँ नेतृत्वको पुरै नेताहरूको पुरै अब ठुलो एउटा समूह त्यहाँ जम्मा भएको छ। त्यसले गर्दाखेरि यदि चुनावमा फेरि हामी 165वटा निर्वाचन क्षेत्र छ, त्यसमा अब तिनवटा ठुल्ठुला पार्टीहरू मिल्न थाल्यौँ भने को कोलाई कसरी भाग हुनु, त झन् आफैमा त्यो एउटा के हुन्छ भने अलमल हुन्छ क्या, त्यो
होइन, मिल्न थाल्यौँ नभन्नुहोस् न, परिस्थिति र समय परिस्थितिलाई मूल्याङ्कन गर्न
आउँदैन। होइन, मेरो त कुरा के छ भने यो चुनाव राजनीतिक पार्टीहरूको लागि एउटा चुनाव मात्र अन्तिम चुनाव हो र भने, अनि अर्कोपल्ट चुनाव आउँदैन। हाम्रो लडाइँ के यत्तिको लागि हो?
आउँछ।
यो त लामो पुस्तौँ पुस्तासम्म राजनीतिक अभियान भनेको त आजै के अरे जिउँदै खाउँ जल्दै मरौँ भन्ने त होइन नि त।
चिप्लियो भने त चिप्लिहाल्यो नि, शक्ति चिप्लियो भने त गाह्रो हुन्छ नि त, सत्ता चिप्लियो भने गाह्रो हुन्छ।
के हुन्छ हामी फेरि जनताको काम गरौँ नि त, जनताको पक्षमा काम गरौँ नि त, त्यो सत्ता फेरि बहुमत 2/3 ल्याउने किसिमबाट अर्को 5 वर्ष काम गरौँ नि त बाहिर बसेर। त्यो सत्तामै टाँसिराख्नु पर्दछ। हामी देख्यौँ सत्तामै बस्दै गर्दाखेरि पनि कति काम भएका छन् त, के हामीले त्यो किसिमबाट जनतालाई त्यो राम्रो एउटा पर्फर्मेन्स दिन सकेका छौँ त? सकेका छैनौँ नि त अहिले पनि। तर हामीले जे गर्नुपर्ने हो त्यतातिर हाम्रो ध्यानै भएको छैन क्या। सतहमा कोही राजनीतिक परिवर्तन त हामी गरेका छौँ, यसको जुन मूल आधारभूत संरचनामा परिवर्तन गर्नुपर्ने, इकोनोमिक स्टाटस हो नि, यो जस्ताको तस्तै छ। हेर्नु,
त्यसो भए फागुन 21लाई र राष्ट्रिय सभालाई लक्षित गरेर जुन समाचारहरू बाहिरिएका छन् र जुन गतिविधिहरू बढेका छन्, तपाईँले के बुझ्नु भएको छ यसको?
राष्ट्रिय सभाको र यो प्रतिनिधि सभाको चुनावको एउटा पुजो फरक हुन्छ, त्यो पृष्ठभूमि त्यसको पनि फरक हुन्छ।
बुझेँ मैले, बुझेँ।
र राष्ट्रिय सभाको एउटा निश्चित एउटा मत सङ्ख्या हुन्छ, त्यो मत सङ्ख्याको आधारले हामीले त्यो पहिले हामी निर्धारित गरिसकेका हुन्छौँ। त्यसले गर्दाखेरि फेरि हामी राष्ट्रिय सभा नीति निर्माण गर्नेको एउटा अन्तिम ठाउँ पनि थलो हो नि त, राष्ट्रिय एउटा मूल थलो हो। त्यसले त्यहाँ अलिकति संवेदनशील भएर सोच्नुपर्ने हुन्छ, त्यहाँको हिसाब किताबले धेरै कुराको एउटा फरक राख्न सक्छ। त्यसले गर्दाखेरि राष्ट्रिय सभासम्मको तालमेलको कुरालाई हामीले त्यसलाई स्वाभाविक रूपमा लिन सक्छौँ। त्यो पनि मलाई लाग्छ तिनवटा सबै पार्टी मिलेर होला जस्तो लाग्दैन, तर दुईटासम्म हुनसक्छ। तर प्रतिनिधि सभाको चुनावमा मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने सबै निर्वाचन क्षेत्रमा अहिले त अझै नेपाली कम्युनिस्ट पार्टीको लागि त यो फागुन 21 को चुनाव त हाम्रो राजनीति, हाम्रो कार्यदिशा, हाम्रो विचार, हाम्रो चुनाव चिन्ह जनताको बिचमा स्थापित गर्ने उपयुक्त अवसर हो।
तर
त्यसले गर्दाखेरि हामी सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने, 110 जना समानुपातिकका सूचीमा भएका नेतृत्वहरूलाई पनि जनताको बिचमा पुर्याउने, हाम्रो घोषणापत्र छुट्टै घोषणापत्र लिएर जनताको बिचमा जाने र हाम्रो पार्टीलाई स्थापित गर्नुपर्ने उपयुक्त बेला हो। त्यसले गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीले फेरि हामी एउटा निर्वाचनमा केन्द्रित भएर यही नै अन्तिम जस्तो हो जस्तो ठानेर या कसैसँग डराएर हामीले फेरि गठबन्धन या त्यतातिर ढल्किनुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँको यो व्यक्तिगत विचार भयो के? मैले केन्द्रको गतिविधिलाई जोडेर प्रश्न गर्दैछु।
धेरै जसो हाम्रो के अरे कार्यकर्ताहरूको पनि त्यो प्रकारको विचार छ, इच्छा छ क्या। अहिले एकपल्ट जाउँ न त, हिजो बिहान
तपाईँहरूको भएर भएर हारेर मात्रै त भएन नि, शक्ति त सञ्चय गर्नु पर्यो, सत्ता त सञ्चय गर्नु पर्यो, शक्ति त सन्तुलनमा ल्याउनु पर्यो।
हिजो 64 सालमा
गडबड भयो भने बत्तीसै बत्तीसै भनेर खनी खोदर गरेका थिए।
त्यसको लागि होइन त, अघिल्लो चुनावमा गठबन्धन गरेका होइनौ र भने, हामी अघिल्लो चुनावमा पनि त गठबन्धन गरेर गएकै हो नि त। आखिर देखियो त कैयौँ अन्तर्घातहरू हामीले भुल्यौँ, भोट ट्रान्सफर हुन नसकेका स्थितिहरू पनि हामी देख्यौँ, हामीले एक्लै जित्न सक्ने ठाउँमा पनि चुनाव हारेको पनि देख्यौँ। त्यसले गर्दाखेरि त्यही नै गठबन्धन गर्दा बित्तिकै रिजल्ट सबै हाम्रो पक्षमा आउँछ भन्ने कुराको के ग्यारेन्टी छ? फेरि अहिले के छ, पुराना राजनीतिक पार्टीहरू जसलाई भनिन्छ नि, यो लोकतन्त्र ल्याउनको लागि त ठुलो योगदान भयो, तर अहिले जनतामा दिने सेवा त्यो राम्रोसँग प्रवाह गर्न नसकेको कारणले गर्दाखेरि जनतामा यी पार्टीहरूप्रति निराशा छ क्या।
यस्तो बेलामा सबै एकै ठाउँ हुँदाखेरि त त्यहाँ सबै पार्टीभित्र भएका अन्तर्विरोधहरू छता छुल्ल पोखिन्छन् र नयाँ को को के के नयाँ एउटा खिचडी बनाएर आएका छन्, फेरि उनीहरूलाई फाइदा हुन्छ क्या। उनीहरू त मैले अघि नै भने नि
भनेको नयाँलाई त दिनै मन छैन है पुरानाले। नयाँले सत्ता गरोस्, शक्तिमा आओस्, सत्ता सञ्चालन गरोस् भन्ने चाहिँ छैन।
त्यस्तो होइन। नयाँ नयाँ राजनैतिक पार्टीहरू आउने कुरा, जनताको बिचमा लैजाने कुरा, विचार निर्माण गर्ने कुरा, जनताको मन जित्ने कुरालाई हामीले स्वागत नै गर्छौँ। जनताले विधिवत रूपमा निर्वाचित गरिसकेपछि त त्यो वैधानिक भयो नि त, त्यसलाई हामीले सम्मानै गर्छौँ।
वैधानिक भयो,
तर के अभिष्टका साथ आएका छन् देश? साँच्चै देशको निर्माण गर्न आएका छन्? साँच्चै यी पुराना पार्टीहरूले गरेनन् हामीले गर्छौँ भनेर आएका छन् भनेर हुन्छ?
उनीहरू त त्यही भनिराखेका छन्।
हामी पछिल्ला गतिविधि हामी देखिरहेका छौँ नि त। अस्ति भदौको 24 गतेको जुन ध्वंस हो नि, त्यहाँ कता कता प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भएका मान्छेहरू पनि त्यो एउटा गतिविधि त्यो अहिलेको यो नयाँ भन्नेहरूसँग घुलमेल भइराखेका छन् क्या। हामीलाई शङ्का छ यसमा। 2-4 दिन अगाडिसम्म हामी कुनै हालतले छुट्टै सुन्नु न
यो त जनता राजनीतिमा एउटा साइकोलोजी हुन्छ, जनतामा डर त्रास पैदा गर्ने, यी नयाँ भनेका खतमै हुन् भन्ने र पुराना भनेका चाहिँ बिग्रिएका हुन्, सकिन्छन् भन्ने।
होइन, अझै म थप्न खोजेको होइन, खतमै हुन् मैले भन्न खोजेको होइन। हामी देख्यौँ नि 10-8 दिन अगाडिसम्म हामी कुनै पनि हालतमा छुट्टै स्वतन्त्र छुट्टै छुट्टै प्रकारले हामी स्थापित हुने हो, जनताको मन वैकल्पिक शक्ति हो भन्ने पार्टीहरू रातारात अरू कसैले मिलाइदिए जस्तो गरेर राति 12 बजे गएर हस्ताक्षर गर्छन्।
किन हाम्रो पुराना दलहरूले पनि त त्यही गर्छन्, रातिमा त सम्झौता गर्छन्, सहमति गर्छन्।
होइन, उनीहरू त एउटै होइन
राति 12 बजे होइन, उनीहरू त अझै भन्छन् ब्रह्म मुहुर्त गरे, देवताको मुहुर्तमा 4 बजे गरेको रे।
होइन, पुराना राजनीतिक पार्टीहरूले मैले त्यसको पनि हामीले आलोचना गरेका छौँ क्या होइन। कति बेला सम्झौता कति बेला गरे, कागज कति बेला गरे भन्ने भन्दा पनि कुन उद्देश्यका लागि गरे भन्ने हो क्या। जस्तो हिजो बिहान 65-63 सालको आन्दोलन पछि होइन भनौँ न, त्यो जुन सम्झौता भयो नि भन्न खोजेको, त्यो सम्झौता जुन समयमा भएको भए पनि त उपयुक्त थियो त, किनकि त्यो एउटा शान्तिपूर्ण अवतरण गर्नुपर्ने थियो होइन, लोकतन्त्रलाई सुदृढ गर्नुपर्ने थियो।
उता नजाऊँ न, म अहिलेको कुरा गर्दैछु। यो
हिजो बिहानको जुन हिंसात्मक गतिविधिहरू अथवा त्यो जुन देशलाई एउटा शान्तिपूर्ण एउटा व्यवस्था अवस्थामा ल्याउनु पर्ने थियो होइन, त्यो सम्झौता ठिक थियो त। तर फेरि रातारात 12 बजे नेपाली कङ्ग्रेस र एमालेको बिचमा त प्रचण्डलाई ढाल्नलाई गरेको सात बुँदे त अप्राकृतिक थियो त।
7 बुँदे
गलत के हो त्यसको उद्देश्य के हो भन्नेतिर हामी केन्द्रित हौँ क्या। जस्तो के
तपाईँलाई लाग्छ त्यसो भए अहिलेको नयाँ जुन नयाँ दलहरूको आफूलाई नयाँ दल नयाँ अनुहारको जुन ध्रुवीकरण छ, यो ध्रुवीकरण साँच्चीकै शङ्कास्पद ध्रुवीकरण छ
मलाई त त्यस्तो लाग्छ
व्यक्तिगत रूपमा कि तपाईँले बुझेर बोल्या कि पोलिटिकल्ली भन्या?
होइन। अब हाम्रो पार्टी यसो छ, पार्टीको संस्थागत कुरा त यस्ता विषयमा आउँदैन होइन। हामीले हाम्रो रिडिङमा हो, हामी हाम्रो रिडिङमा खास गरी मेरो अध्ययनमा के देखिन्छ भने पछिल्ला राजनीतिक घटनाक्रमहरू र अहिलेको यो नयाँ पार्टीहरूको बिचको जुन ध्रुवीकरण छ नि, यसले देशलाई सही दिशातर्फ लैजान्छ भन्ने मलाई लाग्दैन।
किन के देख्नुहुन्छ तपाईँ, त्यो दिशा कस्तो देख्नुहुन्छ तपाईँ?
अब यिनीहरूको त योजना विचारै छैन क्या, न घोषणापत्र छ, न कार्यक्रम छ, न गन्तव्य छ, के हो त भने के कहाँ लैजाने हो त भने देशलाई हुन एउटा एउटा आधार त हुनु पर्यो त, आधारै छैन त। त्यो आधार हाम्रो बिचमा खै त। हामी अहिलेको व्यवस्थालाई, यो व्यवस्थाका यिनै नै विषयहरूलाई हामी के अरे खण्डन गर्छौँ अथवा यो व्यवस्था ल्याउनको लागि हामी लड्छौँ, अहिलेको चुनावमा हामी यो यो एजेन्डा लिएर जान्छौँ भन्ने त हुनु पर्यो त
आउला त तपाईँहरू भन्नुभयो समाजवाद कहाँ हो, समाजवाद थाहा छैन, अझै पुग्ने तपाईँहरूको लक्ष्य त वैज्ञानिक छ, संसारमा कहीँ पनि छैन।
होइन। कोही सबै कुरा कहिले आउने भने, कहिले आउने होइन, कहिले आउने भने हाम्रो त हाम्रो पार्टीको स्थापना भएदेखि 2006 सालमा नेपाली कम्युनिस्ट पार्टीको स्थापना भएदेखि पुष्पलालले तयार गरेको घोषणापत्रको आधारमा हामी यहाँसम्म पुगेका छौँ त। त्यसका कतिपय परिस्थिति अनुसार केही थपघट त भएका होलान्। अहिलेको 21औँ शताब्दीको समाजवादसम्म आइपुग्दाखेरि होइन हामी एउटा प्रकारको लक्ष्य त किटान गरेका छौँ नि त।
त्यसो भए नयाँले पनि त गर्ला नि त।
होइन, कहिले गर्ने हो भने अब पार्टी निर्माण भइसक्यो, पार्टी एकता भइसकेको छ, कैयौँ समूहको बिचमा त्यो हुनु
भइसक्यो भइसक्यो। हेर्नुहोस् त तपाईँ, मैले त्यही भएर भनेको यो समस्या कहाँनिर हो भने म फेरि कसैको पक्ष विपक्षमा बोलिराखेको छैन। अहिले धेरै जनताहरूले नयाँ नयाँ राम्रा पुराना खतम भन्ने जुन भाष्य गरिराखेका छन् र अहिले माथिल्लो तहमा जुन किसिमको गतिविधि देखिएको छ र नयाँ दलहरूको जुन गतिविधि देखिएको छ र उनीहरूको शैली देखिएको छ, चाहे त्यो समानुपातिक उम्मेदवारको सिफारिसको शैली होस्, चाहे त्यो प्रत्यक्षको शैली होस्, उनीहरूको जुन सिस्टम यो 21औं शताब्दीको जुन सिस्टम छ, र हामी भन्यौँ नि सुशासनका कुरा गर्दै गर्दा फियर गेम उनीहरू खेल्न खोजिराखेका छन्। तर तपाईँहरू त गोजीबाटै निकालिराख्नुहुन्छ, लुकाएरै बुझाउनुहुन्छ। हेर्नुहोस् त डिफ्रेन्सेस त्यहाँ छ नि।
होइन होइन, बाहिर देख्दाखेरि त्यस्तो भएको हो। बाहिर उहाँहरूलाई त्यो सबै विधि त्यहाँ पार्टी नै बनाउनु भएको छैन, त्यो विधिभित्र छिर्दै छिर्नु भएको छैन। हामी त तलबाट सिफारिस गरेका छौँ, जिल्लाबाट सिफारिस गरेका छौँ, सिफारिस गरेका
हामीलाई त ठ्याक्कै आइहाल्छ, उहाँहरू भर्खरका हुनुहुन्छ, त्यही भएर नजानेर यस्तो गरेको भन्नु खोज्या।
होइन होइन, हामीले सिफारिस गर्छौँ। लामो समय आन्दोलनमा त्यो आन्दोलनको पृष्ठभूमिमा हुर्केका मान्छेहरू हामीले प्रत्यक्ष चिन्छौँ होइन। छुट्टै फेरि के अरे ऊ परीक्षा गरिराख्नु पर्दैन क्या हामीलाई, त्यो जनताले त्यो परीक्षा गराइरहेका छन्।
राजनीतिक चेतना आइसकेको जनताले लामो इतिहास हेर्छ कि काम हेर्छ, जेलनेल हेर्छ कि काम हेर्छ?
काम हेर्नुपर्छ, यो दुइटै दुइटै हेर्नुपर्छ। यदि इतिहासलाई हामीले बिर्स्यौँ भने नि फेरि सही किसिमको गन्तव्य निर्धारण गर्न सक्दैनौँ क्या।
ए ए ए ए
हामी इतिहासको बलिदान, इतिहासको त्याग, तपस्या, आखिर के अहिलेका नेताहरू आज हामीले अहिलेको परिस्थितिमा जुन किसिमबाट डेलिभरी दिनु सक्नु पर्थ्यो गरेनन् भन्दैमा सम्पूर्ण हिसाबले नालायक हुन्छ अनि अस्ति आएका मान्छेहरू लायक हुन्छ कि यिनी पार्टीभित्र राम्रा मान्छेहरू छैनन्, युवाहरू छैनन्, जेन्जीहरू छैनन् भने जसलाई जेन्जी भनिएको छ, नभए युवा छैनन् भनेको छ।
छन् होइन, त्यही त जेनजी छन्, युवा छन् भन्छन् के तपाईँहरूले भन्नुहुन्छ जेनजी जस्तै हामी छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा भए जस्ता नेता कार्यकर्ता हाम्रोमा छन् भन्ने त तपाईँहरूले त्यही हो नि।
यही पार्टीभित्र 21-22 वर्षका उमेरका छ नि, किन नहुनु?
तर खै तपाईँहरू कहाँ हो, कहाँ हो तपाईँहरू?
होइन, हामी छौँ त, आउन कोसिस गरेका छौँ, आउँछौँ, आउनुपर्छ।
कहिले आउने हो, कहिले आउने हो?
अब आउँछ जनताले किन आउँछ नि, कहिले भने जस्तो कि आजै आउनुपर्छ र भने
पर्खनुहोस् न, देख्नु भएको छैन नेकपा एमाले हेर्नुहोस्, पर्खनुहोस् न नेपाली कम्युनिस्ट पार्टी नै हेर्नुहोस्, नेपाली कङ्ग्रेस नै हेर्नुहोस्, भनेको लामो समय राजनीति गरेका स्थापित।
होइन, होइन त्यहाँ होइन नयाँ आएका राजनीतिक पार्टीहरूको पृष्ठभूमि हेर्नुहोस् न, त्यहाँका नेताहरूको पृष्ठभूमि हेर्नुहोस् न, राजनीतिमा आउने राजनीतिक केही पनि नभएको हुन्छ भने त्यसै एउटा कुनै एउटा व्यापार बिजनेस गरेर बसेको मान्छे यसो 2-4 करोड रुपियाँ पैसा छ, त्यसमा उसलाई यसो समाजमा यसो अलिकति देखिनु परेको छ, एउटा एउटा प्रोफाइल बनाउनु पर्ने छ, त्यसपछि ठ्याक्क इन्टरभ्यू दिएर डाक्टर लेखा छ, अलिकति व्यापारीका छोराहरू पनि छन् त्यहाँ, अनि त्यसलाई मान्छे आउनु भन्नुहोस् न।
पर्खनु अनिलजी सिधै भनौँ, मैले सिधै भनौँ, ओ तपाईँहरू आउन खोज्नुभयो, माथिका टाउकीहरूले रोके। त्यहाँ युवा र जेनजी जे भन्नुभएको छ नि त्यहाँ चाहिँ सहज भयो कि, त्यसले गर्दाखेरि अहिलेको माहौलै फरक पर्यो।
होइन, रोकेको अवस्था पनि छैन। जस्तो हामीले जस्तो अहिलेको हाम्रो नेतृत्व छ नि त, हामीले अहिले पुष्पकमल दाहाल, प्रचण्ड, माधव नेपालहरूको नेतृत्व हामीले स्वीकारेका छौँ नि त।
उहाँहरू टेस्टेड होइन
के टेस्टेड त के उहाँले अहिलेसम्म त्यस्तो आपराधिक कामहरू गर्नुभएको छ, कैयौँ कामहरू गर्नुभएको छ त। उहाँले यति यो गणतन्त्र यो व्यवस्था ल्याउनको लागि उहाँको कति ठुलो लडाइँ त्याग छ भने अनि छ त, उहाँले भन्नुभएको छ त।
छ त, त्यसलाई सम्मान गरेर तपाईँहरू जम्प मार्न सक्नुहुन्न।
होइन, त्यो पनि एउटा विधि त हुन्छ त। यसै हामी आउँछौँ भनेर आउन पाउने हो र भने महाधिवेशन एउटा विधिमा त हामी जानु पर्यो नि त।
अनिलजी तपाईँलाई सिधै भनौँ, अब सुन्नुहोस्, तात्कालीन नेकपा माओवादी केन्द्रका कार्यकर्ताले के भन्छन् भने पार्टीलाई नै विसर्जन गर्ने मान्छेले देश हाँक्छु भनेर हुन्छ।
तर फेरि सुन्नु, के कहाँ विसर्जन भएको छ भने 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम थियो, त्यसबाट गठन भएको पार्टी हो। बिचका आन्दोलनका विभिन्न परिस्थितिहरूमा अन्तर्विरोधहरू बढ्दै जाँदाखेरि पार्टी फुट विभाजनतिर गयौँ। त्यो एउटा पहिचान त चाहियो, त्यो नाम त चाहियो नि त। त्यो नामको लागि कहिले माओवादी भन्यो, कहिले एमाले भन्यो, कहिले समाजवादी भन्यो, कहिले श्रमिक पार्टी भन्यो, विभिन्न समूह, कहिले मसाल भन्यो, होइन? यसरी विभिन्न विभिन्न समूहमा हामी बाँडिएका थियौँ। त्यसको मुख्य पार्टी भने त नेपाल कम्युनिस्ट पार्टी नै हो क्या। त्यो पुष्पलाल त्यसले गर्दाखेरि हामी कोही विवाद सुन्नु विसर्जन गरेर आएको होइन क्या।
मङ्सिरको पर्खनुहोस् न, मङ्सिरको अन्तिम साता महाधिवेशन गर्ने भनेको पार्टी एकाएक नेपाली कम्युनिस्ट पार्टी बनाएर म अब अध्यक्ष रहिन भनेको मान्छे नेपाली कम्युनिस्ट पार्टीको संयोजक बनेर अहिले चुनावी प्रचार प्रसार र शोभा गर्दै हिँडिराख्नु भएको छ।
त्यो त हामी त्यो त यसो हो नि, हिजो बिहान त्यस्तो होइन, हिजो बिहान नेकपा माओवादी केन्द्र हुँदै गर्दाखेरि अरू पार्टीसँग हाम्रो एकता नहुँदै गर्दाखेरि अनि भोलि बिहान कहिले एकता हुने हो त्यसपछि बल्ल गरौँला भन्ने हुन्छ र हाम्रा आफ्ना योजनाहरू त पेस गर्न पर्यो नि त।
भनेको पार्टीमा जब अप्ठ्यारो पर्छ त्यसपछि ट्याक्क मिलाउने हो।
हामी महाधिवेशनसम्मको कार्यतालिका पेस गरेका थियौँ नि त केन्द्रीय समितिको बैठकबाट।
त्यसो भए महाधिवेशन नगरेर पार्टी पार्टी एकीकरण के गरे भने
महाधिवेशनमा सुन्नु होइन, पार्टीको एकीकरण गर्ने आवश्यकता पनि त ठानियो नि त। यता 15 विभिन्न घटकहरू एउटै उद्देश्य भएका, एउटै विचार भएका समूहहरू 15, 16, 16वटा हिजो बिहान पार्टी विभाजन हुँदाखेरि पार्टी विभाजन गर्यो भनेर आलोचना गर्ने, पार्टी एकता हुँदाखेरि पनि फेरि देखि नसहन नसक्ने यस्तो प्रवृत्ति छ। भन्न खोजेको जब पार्टी एकता भइसकेपछि त अहिलेको राष्ट्रिय आवश्यकता वामपन्थीहरू, मलाई त के लाग्छ भने नेकपा एमाले पनि छुट्टै बसिरहनु आवश्यक छैन। नेपाली कम्युनिस्ट पार्टी बनाएरै एकै ठाउँ ध्रुवीकरण हुन आवश्यक छ क्या। अब यहाँ कम्युनिस्ट भनेर छुट्टै एउटा खिचडी पकाएर अथवा छुट्टै भान्सा राखेर बस्नु आवश्यक छैन। अब सबै एक ठाउँ हुनुपर्दछ।
ओके
त्यसले गर्दाखेरि त्यहाँसम्म हामी पुग्न खोजेका छौँ भने त्यो बाहेक अन्य राजनीतिक, अन्य खास अलिकति वामपन्थी एउटा खेमाका रहेका राजनीतिक पार्टीहरूलाई ध्रुवीकरण गर्ने कुरा त राम्रो पक्ष हो।
भनेको
अब यसको अगुवाई कसले गर्ने भन्दाखेरि त अहिलेको लागि अर्को विशेष महाधिवेशन या एकता महाधिवेशन हुने बेलासम्मको लागि अहिले सर्वमान्य नेतृत्वको हिसाबले कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको छ, माधव कुमार नेपाल सहसंयोजक हुनुहुन्छ। फेरि दुईजनाले भन्नुभएको छ कि अबको एकता महाधिवेशनपछि, अब आउने महाधिवेशनपछि हामी नेतृत्वमा रहँदैनौँ, यो कार्यकारी भूमिकामा रहँदैनौँ, राजनीतिक सक्रियतामा त हामी रहन्छौँ तर पार्टीको राजनीतिक भूमिकामा नेतृत्व कार्यकारी ठाउँमा हामी रहँदैनौँ भनिसकेपछि अब आउने नयाँ नेतृत्व होइन त। विद्रोह यदि भएन भने, सुन्नु, यदि भएन भने अस्ति नेपाली कङ्ग्रेसभित्रको बहस यही होइन, पुराना राजनीतिक पार्टीहरू पनि यदि सुध्रे, नेतृत्व सुध्रिएन भने सधैँभरि आफै त्यहीँ बसिराख्न खोज्यो भने फेरि नयाँ पुस्ताले विद्रोह त गर्छ क्या।
जसले चाहेको थियो महाधिवेशन पर्दैन
एउटा विधिभित्र रहेर विद्रोह गर्न खोज्नु भएको छ नि त गगन थापाहरूको नेतृत्वले, त्यो पनि त एउटा सधैँभरि त्यहीँ टाँसिराख्ने स्थिति आयो भने त फेरि प्रचण्डको विरुद्धमा पनि त विद्रोह हुनसक्छ। त्यसले गर्दाखेरि अब नयाँ पुस्ता, देशको आवश्यकता, अहिलेको नयाँ,
भनेको तत्कालका लागि तपाईहरुले स्वीकारेको नेतृत्व हो, यसरी बुझौँ नि त।
अहिलेको लागि त उहाँ नै हो नि,
युवा जेनजी सबैले स्वीकारेको हो।
सबैले स्वीकार गर्नु भएको छ। कसले आलोचना गरेको छ? जेनजी हो, जेनजी जसलाई भनेका छौँ नि, नभए युवाहरूको जुन मुभमेन्ट छ नि, यो मुभमेन्टको मुख्य एजेन्डा के हो थाहा छ? सुशासन, भ्रष्टाचारको अन्त्य, सामाजिक सञ्जालमा भएको
तिनटा विषय थिए सर, सामान्य विषय थिए, सामान्य म त्यतातिर
नियन्त्रणको भन्न खोजेको यो कुरा त प्रत्यक्ष कार्यकारीको कुरा, स्थायित्वको कुरा, निर्वाचन प्रणालीमा सुधार गर्ने कुरा, यिनी कुरा त 2072 को संविधान निर्माण गर्ने बेलामा नोट अफ डिसेन्ट राखेका विषय हुन् क्या, उही विषय हो।
नोट अफ डिसेन्ट, ओके ठिक छ, ठिक छ, यहाँसम्म आयो होइन, ठिक छ। अब मैले कसैलाई दोष लाउँदिनँ। नयाँ र पुराना अहिले जुन सिनारियो देखिया छ नि, तपाईँले व्यक्तिगत त हुँदैन होला भन्नुभएको छ, फेरि गठबन्धन हुने सम्भावना हुन्छ कि हुँदैन? नयाँ आइसकेपछि, राजनीति उदाइसकेपछि तपाईँहरूलाई चुनौती छ या छैन अबको निर्वाचन?
होइन, नयाँ आएको कारणले गर्दाखेरि हामीले गठबन्धन गर्नुपर्दछ, हामी डराउनु पर्दछ भन्ने कुरा त मलाई लाग्दैन, लाग्दैन।
त्यो व्यक्तिगत भयो।
हामी एक्लै नै चुनाव लड्नु पर्दछ। नयाँ आएर पनि हामी जनताको बिचमा लामो समयदेखिको इतिहास हाम्रो छ, जनताको बिचमा हामी गइराखेका छौँ। अहिले पनि हामी तलसम्म, सेलसम्म, वडा वडा तहसम्म, हामी टोलसम्म हाम्रो सङ्गठन छ नि त। अहिले नयाँ नयाँ भनिराखेका छौँ नि हामीले। जब चुनाव आओस् न, चुनावमा एउटा होमिँदै जाँदाखेरि सब कार्यकर्ताहरू फिल्डमा जाँदाखेरि नयाँसँग त कार्यकर्ता त छैन, भावनाले त हुन्न, लहरले त हुँदैन क्या चुनाव त।
तर अहिले जुन पानी बराबरको स्थिति, प्रचण्ड ओली देउबा जुन भेटिराख्नु भएको छ नि, कुराहरू आइराखेका छन् नि, यो के हो त्यसो भए?
होइन, राजनीतिक नेतृत्वको बिचमा त विभिन्न समयमा किन पानी बार बार हुनु स्थिति हो, किन बोलचाल नै बन्द हुने अवस्थाहरू सिर्जना हुने कुरा त दुःखद कुरा हो।
त्यसो भए यो सिनारियो निर्वाचनसम्म जाँदाखेरि एक ढिक्का भएर जाने सिनारियो हो वा नेपाली कम्युनिस्ट पार्टी सिङ्गल प्रतिस्पर्धामा जान्छ?
यो व्यवस्थामा यो सिङ्गल प्रतिस्पर्धामा जाने आधारहरू नेपाली कम्युनिस्ट पार्टीले बनाएको छ, अहिले बनाएको छ, हामी जान सक्छौँ।
तपाईँले के देख्नुहुन्छ? प्रशस्तै बनाएको छ, तर
तर परिस्थितिको सापेक्षतामा हामीले त्यसलाई निर्णय गर्नुपर्ने आवश्यकता हुन्छ।
परिस्थितिको सापेक्षता भनेको के हो? एमालेसँगको सहकार्य हो, कङ्ग्रेससँगको सहकार्य हो, दुवै दलसँग तपाईँहरू सहकार्य गरेर अगाडि बढेका नेताहरू
तिनवटा पार्टीको बिचमा त तिनटै पार्टीको बिचमा सहकार्य त हुँदैन, हुँदैन जस्तो हुँदैन, हुँदैन
हुँदैन? भयो भने नेपाली राजनीतिमा के हुँदैन सर?
होइन। यसो छ, हामी एउटा राजनीतिक नेतृत्वमा भएका मान्छेहरू, हामी कुनै स्वतन्त्र विवेक भोलि बिहान परे अहिले पो हामी हामी मेरो विचार यो छ भन्ने हो, तर पार्टीले निर्णय गर्यो भने त फेरि लाग्नु पर्यो त, पर्यो, त्यो त लाग्नै पर्यो नि।
लाग्नु परेन। अह
अब त्यो हाम्रो अनुशासनको कुरा हो नि, त्यो त नैतिकताको कुरा हो नि त।
अह अह ल हामी मिल्यौँ, सहकार्य गरौँ, तिनटै दल एकैचोटि निर्वाचनमा जाने भयौँ।
हामीले हाम्रो पार्टीभित्र त हाम्रो कुरा राखौँला, तर निर्णय गरेपछि त कार्यान्वयन गर्नु पर्यो, त्यो हाम्रो नैतिकताको विषय हो।
अह अह अह
तर मलाई के लाग्छ भने अहिले हामी त्यति डराइहाल्नु पर्ने, नेपाली कम्युनिस्ट पार्टी अरू त डराउनु पर्ने स्थिति छ, अरू पार्टीहरूलाई अलिक गाह्रै छ तलसम्म।
अह
यसो म पनि एक राउन्ड गाउँमा गएर पनि आएँ होइन, अरू अलिकति होइन यसपल्ट अब यो भन्दै हामी पुराना अथवा यो एमाले काङ्ग्रेस भनिरहँदैनौँ भन्ने कुरो यसले अलिअलि नेपाली कम्युनिस्ट पार्टीले अलिक गरिखान्छ कि भन्ने अलिक केही ठाउँ छ है, अहिले अलिक केही ठाउँ छ, त्यसले डराइहाल्नु पर्ने अवस्था छैन है।
अह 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 तर
तर हामी हाम्रो कार्यकर्ताको एउटा लेयरलाई तलसम्म परिचालन गर्ने हो भने चुनावमा राम्रो रिजल्ट आउँछ, हामीले आउँछ।
होइन, राम्रो रिजल्ट आउँछ, जित्छौँ, शक्तिमा पुग्छौँ, यतातिर नजाउँ।
तर फेरि मेरो कुरा नेपाली कम्युनिस्ट पार्टीको
अब त्यसो भए यी तीन दलले यदि सहमति गर्यो भने, नेतृत्वले सहमति गर्यो भने राजनीतिमा त जे पनि छ नि जायज।
छ
भनेको प्रचण्डजी त यसरी कङ्ग्रेसलाई पनि चाख्नु भएको छ, उहाँले एमालेलाई पनि चाख्नु भएको छ, र अहिले नेपाली कम्युनिस्ट बनाएर पनि हिँडिराख्नु भएको छ। उहाँले ग्राउन्ड लेभल पनि बुझ्नु भएको छ, बडो चतुर हुनुहुन्छ राजनीतिमा।
हो।
के पर्छ र? अस्तिसम्म 32 भन्थे, 25 दिए भने प्रत्यक्षतर्फ समानुपातिकमा केही आइहाल्छ, 32बाट 50 पुग्यो भने त सकिगयो। कतै यो दाउ हुने त होइन।
यसो छ, चुनावी प्रतिस्पर्धामा हामी केही सिट बढाउला केही घटाउला एउटा त्यो होला, तर हाम्रो राजनीतिमा त्यसलाई क्षति गर्छ भन्ने मलाई लाग्छ। जुन हामी त्यो एउटा विचार बोकेको राजनीतिक पार्टी हो, एउटा इतिहास
भनेको सिङ्गल प्रतिस्पर्धामा नगएर सहकार्यमा प्रतिस्पर्धामा जाला कि सिङ्गल जाला?
हो। त्यसो जाँदाखेरि कैयौँ ठाउँमा जस्तो अघिल्लो पल्ट पनि हामी चुनावमा सहकार्य गर्दाखेरि 165वटा निर्वाचन क्षेत्रमध्ये 40-45वटामा मात्र हाम्रो सहभागिता रह्यो। अरू निर्वाचन क्षेत्रमा हामीले चुनाव प्रचार गर्नै पाएनौँ। प्रत्यक्ष त के समानुपातिकमा पनि प्रचार गर्न नपाउने स्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि हामीले पाउने भोट पनि आएन होइन। त्यसो गर्दाखेरि पनि त्यत्रो भोट त आएको छ नि त नेपाली कम्युनिस्ट पार्टी, त्यो तत्कालीन माओवादीको, एकीकृत समाजवादीको।
भनेको अहिलेको आजसम्म नेकपाले कसैसँग चुनावी तालमेल गर्दैन।
अहिले हामीले हो
त्यसो भए आजसम्मको कुरा गर्नु, भोलि के हुन्छ थाहा छैन।
गर्दैन, गर्न आवश्यक छ, गर्दैन होइन। अहिले त हामी एक्लै लड्ने गरी तयारी छौँ। सबै निर्वाचन क्षेत्रबाट हाम्रो सिफारिस भइसकेको छ उम्मेदवारहरू, एक्लै लड्ने गरी जनताको बिचमा हामी जान्छौँ, हाम्रो विचार लिएर जान्छौँ, त्यहाँ हारौँला जितौँला त्यो मुख्य कुरा हुँदैन।
तर यो पार्टीले उम्मेदवार सिफारिस गर्दा कुन आधारमा गरेको छ?
एउटा मापदण्ड बनाएको छ यसको, खास गरी राजनीतिक आन्दोलनमा यसको इतिहासको कुरा, लामो समय योगदानको कुरा होइन, विभिन्न आपराधिक क्षेत्रमा नफसेका मान्छेहरू, स्वच्छ छवि भएका मान्छेहरू, प्रत्यक्षतर्फ र समानुपातिकमा पनि।
यो प्रत्यक्षतर्फको कुरा गरे तपाईँ, समानुपातिकतर्फ भनेको रिपिट छन् कि छैनन्?
समानुपातिकतर्फ त झन् हामी पहिला नलडेकाहरू रे होइन छैनन्, समानुपातिकमा रिपिट छैन, पहिला नलडेका मान्छेहरू नै छन्, पहिला विभिन्न राज्यका सेवा सुविधामा नगएका मान्छेहरू छन्। त्यसले गर्दाखेरि यो जुन समानुपातिकको जुन नर्म्स हो नि, त्यो नर्म्स पुरा गरेको पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी।
नेकपाले आत्मसात गरेका छ।
नेपाली कम्युनिस्ट पार्टी जुन वर्ग, जुन धरातल राष्ट्रिय मूल प्रवाहमा यत्तिकै आर्थिक हिसाबले सामाजिक हिसाबले आउन नसक्ने जुन वर्ग छ, जो समुदाय छ, त्यो समुदायका मान्छेहरू नीतिगत नीति निर्माण गर्ने तहमा पनि जान पाउनुपर्छ भन्ने कुरा हो नि त समानुपातिक भने त हो। त्यसको जुन एउटा उद्देश्य छ त्यसलाई हुबहु त्यसलाई पुरा गरेको छ। यसमा
त्यसो भए अनिलजी, तपाईँ पनि सिफारिस हुनुभएको छ, फागुन 21 मा निर्वाचन हुन्छ देख्नु भएको छ माहौल? तपाईँ त गाउँ गाउँ जानु भएको छ।
निर्वाचन आयोगका गतिविधि हेर्दाखेरि, कार्यतालिकाहरू अनुसार काम भए अनुसार हेर्दाखेरि फागुन 21 मै चुनाव हुन्छ, त्यसको कुनै विकल्प अर्को छैन क्या। अब किन अब चुनाव त हुनु पर्यो त, फागुन 21 मै निर्वाचन हुनु पर्यो।
फागुन 21 मा निर्वाचन आयोग र सरकारको पर्खनुहोस् है, तपाईँहरू दलहरूको भूमिका, तर जनता कतिको उत्साहित छ?
जनता अब निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरिसकेपछि, प्रत्यक्षको उम्मेदवारी दर्ता गरिसकेपछि अलिकति माहौल तात्छ। अब उम्मेदवारहरू गाउँ गाउँमा जान थाल्छन्, त्यसपछि अलिकति फेरि ऊर्जा तिनी झोला बोकेर हिँडिहाल्छन्, मान्छेहरू हिँडिहाल्छन् नि। अब विभिन्न प्रकारले हामी त
भनेको शान्ति सुरक्षाको कुरा छ, एकदमै शान्ति सुरक्षा स्वच्छ भएरै अवस्था छ गाउँ गाउँ
होइन, राज्यको निकाय अहिले हामीले यो सरकार त्यस्तो दलीय व्यक्तिहरू, अब पछिल्लो चरण केही मान्छे केही मन्त्रीहरू दलमा आबद्ध भए पनि मूल रूपमा दलीय सरकार होइन।
होइन?
त्यसले गर्दाखेरि यो सरकारले गर्ने निर्वाचन कुनै दल विशेषको प्रभावमा पर्दैन भन्ने लाग्छ र त्यसले गर्दाखेरि होइन त्यो शान्ति सुरक्षाको लागि पनि त्यसले असर गर्छ।
भनेको शान्ति सुरक्षा गाउँ गाउँमा छ या छैन? तपाईँहरूलाई त्यो अनुभूति भएको छ या छैन? गाउँमा सहज साथ छ कि छैन?
होइन, सहज यसो छ। अब हिजो बिहान सरासर जस्तो सहज मान्छेको मथिङ्गल भन्छ कि दिमागमा, अब त्यसमा अलिकति सोच्छ हुन्छ कि हुँदैन, के हुने हो, हाम्रो सुरक्षा के हुने हो भन्ने कुरा अन्यल त पहिलाभन्दा अलि रहेको छ पछिल्लो मुभमेन्टले गर्दाखेरि। तर फेरि समग्रमा हेर्दाखेरि सुरक्षा निकायहरू त्यो किसिमबाट लागेपछि शान्ति सुरक्षा हुन्छ भन्ने लाग्छ, निर्वाचन शान्तिमय शान्तिपूर्ण ढङ्गबाट हुन्छ भन्ने लाग्छ, जनताले सुरक्षित तरिकाले भोट हाल्न पाउँछन् जस्तो लाग्छ। जस्तो अहिले पनि कैयौँ नयाँ
भनेको जुन परिवेश निर्माण गर्नलाई संसद पुनर्स्थापनाका कुरादेखि लिएर जुन विषयहरू आइराखेका छन् नि, र राष्ट्रिय सहमतिको सरकार, गोलमेचको सरकार, के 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 आइराखेका छ, यो निर्वाचनभन्दा निकास त्यताबाट जान्छ भनेर जुन आइराखेका छ र सरकार र निर्वाचन आयोग जुन परिवेशमा हिँडिराखेको छ, सुरक्षा निकाय जसरी परिचालन गरेको छ, यसले के गर्छ? बाटो भदौ 22तिर फर्किन्छ या नयाँ बाटो नै जान्छ?
अब त्यसलाई ठ्याक्कै अब यसलाई राजनीतिक विश्लेषण गर्दाखेरि कुनै शक्तिहरू, कुनै समूहहरू फागुन 21 को निर्वाचनबाट डराएको अवस्था पनि छ। त्यो डराएको अवस्थामा दलहरू नै, मुख्य दलहरू मध्येकै केही दलहरू पनि डराएको अवस्था पनि छ।
समूह नभन्नुहोस् न, दलहरू भन्नुहोस् न।
त्यस्तो अवस्थामा अदालतलाई प्रभावित पारेर, किनकि अदालत पनि त अब हिजो बिहान हामी देखिरहेका छौँ होइन, अब राजनीतिक एउटा प्रभावमा नियुक्ति भएका न्यायाधीशहरू पनि छन् होइन, त्यहाँ त दलीय भागभन्डा पनि छ होइन, त्यो स्वच्छता छ भन्ने कुरा हामीले अनुभूति गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि त्यहाँबाट कुनै प्रभावमा परेर उनीहरूले पुनर्स्थापना गर्ने सम्भावना पनि छ। त्यो साँच्चै त्यता संविधानको व्याख्या गर्दै जाँदाखेरि त्यसलाई पनि हामी अब हुन सक्दैन भन्न सक्दैनौँ, कुनै एउटा कुनामा रहला। तर फेरि 23-24 को के अरे जुन विद्रोहको जुन म्यान्डेट हो नि, जब हामी त्यति बेला त त्यति बेलाको सरकार, त्यति त्यो व्यवस्था भनौँ न, अथवा त्यति बेलाको संसद हो नि, त्यो संसद त विघटन भएको त, अनि उही संसद ल्याउनको लागि त यति ठुलो किन अब गर्नु पर्थ्यो र, अनि किन भाग्नु पर्थ्यो र?
जेनजी विद्रोह। ओके, त्यसो भए निर्वाचनको विकल्प छैन, क्लियर कट।
पर्दै पर्ने छैन, निर्वाचनै हो।
ओके, त्यसो भए अब तपाईँको व्यक्तिगत कुरा गर्छु। निर्वाचनमा होमिएकै हो तपाईँ?
हामी राजनीति गर्ने मान्छेहरू,
टिकट फाइनल भएको छैन, प्रतिस्पर्धी तपाईँहरू 4-5 जना हुनुहुन्छ।
होइन, हामी राजनीति गर्ने मान्छेहरू हामी यसरी सतहमा त जनताको पक्षमा काम गरेका छौँ होइन, विधिवत रूपमा जनताको म्यान्डेट लिएर नीति निर्माण गर्ने ठाउँमा पनि पुग्न चाहन्छौँ क्या। त्यसको लागि तयार हुनु पर्यो नि त।
तयार त हुनु पर्यो। अब म ठ्याक्कै तपाईँकै पाटोमा र तपाईँको पार्टीको सिफारिसका पाटोमा म जोड्न चाहेँ। मलाई लाग्छ यो निश्चित पाल्पा क्षेत्र नम्बर 2 को लागि मात्रै हुन्छ होला सायद, मलाई लाग्छ, किनकि त्यहाँ तपाईँहरू सिफारिस हुनुहुन्छ। पूर्व मन्त्री होइन, 7-8 पटक जितिसकेको व्यक्ति, नेपाली कम्युनिस्ट पार्टी, तात्कालीन समयमा कङ्ग्रेससँग सहकार्य गर्दै गर्दा 79 को निर्वाचनमा पराजित भएको व्यक्ति एकजना सिफारिस हुनुहुन्छ।
हो
त्यसपछि अर्को व्यक्ति हुनुहुन्छ, पार्टीमा लामो समय राजनीति गरेको, सशस्त्र द्वन्द्वमा हिँडेको व्यक्ति होइन, त्यो व्यक्ति पनि सिफारिस हुनुहुन्छ।
हो
अर्को व्यक्ति युवा राजनीति गर्दै दुःख गर्दै कसैसँग दुई पैसो नलिएर आफ्नो बलबुतामा यहाँसम्म आएको व्यक्ति मसँग अहिले कुराकानी गर्दैछ। त्यसपछि अर्को व्यक्ति हुनुहुन्छ होइन, भनेको कति 5 जना पुग्यो क्या होइन, 5 जना पुग्यो।
हो।
पार्टीले टिकट दिन्छ जस्तो लाग्छ? सिफारिस त गर्यो, टिकट देला जस्तो लाग्छ?
म आशावादी छु, किनकि पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2 मा जुन जुन पात्रहरू हाम्रो पार्टीले सिफारिस गरेको छ नि, क्षमताको हिसाबले, इतिहासको हिसाबले, माथि केन्द्रीय नेतृत्वको हिसाबले होइन, केन्द्रीय नेतृत्वसँगको सिधा सम्बन्धको हिसाबले मभन्दा सिनियर पात्र पनि हुनुहुन्छ।
सम्बन्धको हिसाबले।
तर अहिलेको आवश्यकता के हो? धेरै पटक चुनाव लडेको मान्छे अघिल्लो पटक पनि हामीले जित्नुपर्ने चुनाव हामी हार्यौँ। मान्छेले विकल्प खोजिराखेको हुन्छ क्या, सधैँभरि एउटै अनुहार।
हार्यौँ कि हराइयो?
हामी हार्यौँ, अब त्यो हराए, हामी हार्यौँ, अरू जेसुकै होस् हामी हार्यौँ, त्यसका विभिन्न एउटा पाटाहरू छन्।
हारिसकेपछि त हार्यौँ, भित्री जेसुकै होस्, पाटाहरू छन्।
त्यसले गर्दाखेरि त्यसो हो भने त उहाँ त सधैँभरि लड्नु पर्यो त, सबै क्षमता छ, पैसा छ, नेतृत्वसँग सम्बन्ध छ, अनि कति पटक लड्ने त? सधैँभरि उहाँ मात्रै लड्ने हो भने त अरूले किन राजनीति गर्नु पर्यो र? हामी जस्ता भुइँ मान्छेहरूले कहिले पनि ठाउँ नपाउने हो भने त अनि कहिले हामी के को लागि राजनीति गर्ने त? तर हामीले अहिलेको पछिल्लो पुस्ताको एउटा चाहना पनि के हो भने नयाँ अनुहार, नयाँ प्रवृत्ति, नयाँ क्षमता, अहिलेको वस्तुगत अहिलेको बदलिँदो परिवेश अनुसार काम गर्न सक्ने क्षमता भएको योग्य मान्छे, एकाडेमिक हिसाबले पनि सक्षम मान्छे, त्यो किसिमबाट त्यो मान्छे आयो भने एकपल्ट विचार गर्नुपर्छ भनेर भोट दिने हो क्या। होइन भने त उही पात्र, उही प्रवृत्ति, उही झोला, उही प्रकारको एउटा कार्यशैली हामी लिएर जाँदाखेरि त त्यो ढङ्गबाट खुलेर जनताले विश्वास गर्लान् र भने सक्दैनन् कि। तर फेरि यो भनिरहँदाखेरि पार्टीले उहाँलाई नै टिकट दियो भने पनि उहाँसँग फेरि सँगसँगै जान फेरि मेरो आफ्नो दायित्व हो।
तर मान्यता के हो भन्दाखेरि परिवर्तन गरोस् टिकटमा, एउटैलाई नदिइराखोस्। तर पार्टीले पनि त सोध्छ नि त, अहिलेको परिवेश यस्तो छ, घुलमेल भएको, जनतासँग भिजिराखेको व्यक्ति र सुरुवाती नयाँ आएको व्यक्ति त डिफ्रेन्स हुन्छ।
चुनावमा पो हामी, चुनावी प्र्याक्टिसमा पो हामी छैनौँ र जनताको बिचमा त हामी छौँ नि त।
ए
हामीले जान्ने भएदेखि 9 कक्षा 10 कक्षामा पढ्ने भएदेखि आजसम्म अघि तपाईँले भने जस्तै कुनै कतै कुनै ठाउँमा एक पैसा लेनदेन नगरिकन, अझै भनौँ म त वकिल पनि हो नि, अधिवक्ता पनि हो, कैयौँ बहसहरू मैले गरेको छु, तर अहिलेसम्म त्यो बहस गरे बापत एक पैसा मैले लिएको छैन क्या।
अह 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 अह
मेरो आफ्नो पारिश्रमिक समेत मैले ल्याएको छैन अहिलेसम्म। त्यसरी हामी लडेका छौँ। सामाजिक हिसाबले हाम्रो पनि एउटा दायित्व हुन्छ भनेर काम गरेका छौँ। हरेक कति हामीले काम गऱ्यौँ होला होइन जनताको लागि। हामीले जति हिजो बिहान स्वतन्त्र विद्यार्थी युनियनदेखि लिएर आजसम्म आइपुग्दाखेरि कैयौँ हामीले काम गऱ्यौँ कि।
त्यसो मान्नुहोस् कि अह
तर भनौँ न अब हामीले, म उमेरको हिसाबले अहिले 42 वर्ष भयो क्या म। पुस्ताले के खोजेको छ आज संसार कैयौँ शक्तिशाली राष्ट्रहरू 28 वर्ष, 30 वर्ष, 34 वर्षका मान्छेहरूले पुरै शासन सत्ताको बागडोर सम्हालेका छन् होइन। अझै भनौँ संसारलाई चकित पार्ने कम्युनिस्ट घोषणापत्र लेख्ने बेलामा मार्क्स एङ्गेल्स 28 वर्षका 30 वर्षका थिए क्या। 28-30 वर्षका, आजभन्दा 200 वर्ष अगाडिको कुरा हो। 28-30 वर्षका युवाहरूले संसार थर्काउने एउटा घोषणापत्र तयार गरे। संसार आज हामी त्यो तिनीहरूको एउटा घोषणापत्रको आडमा हामी हिँडिरहेका छौँ भने हामी त, म त उमेरको हिसाबले पनि अलि अगाडि बढिसकेँ क्या अब त। त्यसले गर्दा हामी कहिले यो काम गर्ने भने
होइन, पालो त हो, पख्नुहोस् न त्यसो।
यो उमेरमा हामीले अवसर पाउँदैनौँ भने नेतृत्वले सुन्नु, नेतृत्वले हामीलाई यो बेलामा चिन्दैन भने हामी केमा कमी छौँ र हामीलाई नचिन्नु पर्यो भने
ओके, ठिक छ। ल टिकट दियो, मान्नुहोस् कि टिकट दियो, के छ दिमागमा,
चुनाव जित्छु म। पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2 अनिलकिशोर घिमिरेले टिकट पायो भने त्यहाँको जनताहरूले मलाई जिताउँछन्।
के आधारमा,
मसँग योजना छ।
के योजना छ?
पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2 मा लड्दै गर्दाखेरि पनि सिङ्गो पाल्पालाई हराभरा बनाउने, त्यहाँको जुन एउटा पर्यटकीय केन्द्रको रूपमा स्थापित गर्ने, सिङ्गो देशको संसारकै एउटा हिल स्टेसनको रूपमा स्थापित गर्ने, त्यसको लागि मसँग योजना छ। पर्यटनको के त्यहाँ रोजगारी सिर्जना गर्ने, उत्पादनसँग
त्यसका लागि त पर्यटन नीतिमा सुधार गर्नु पर्यो नि।
हो, त्यही नीति बनाउन त म जाँदैछु त।
ए हो।
म त्यहाँ गएँ भने त्यो प्रकारको नीति बनाउन मैले कोसिस गर्छु। म आफूले त्यो विषयमा पढेको छु। मेरो आफ्नो एमफिलको, मेरो पिएचडीको विषय नै टुरिज्म हो। त्यसले गर्दाखेरि पाल्पा अरू हिसाबले अलि समृद्ध हुन सक्दैन, किन औद्योगिक क्षेत्रमा, कल कारखानाको क्षेत्रमा, अन्य क्षेत्रमा विकास गर्न हामी सक्दैनौँ। तर पाल्पालाई एउटा पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न सक्छौँ एउटा। अर्को उत्पादनसँग खास गरी कृषि क्षेत्रमा वैज्ञानिक प्रकारले आधुनिकीकरण गर्ने र त्यहाँका कैयौँ सयौँ युवाहरूलाई त्यो उत्पादनसँग जोड्ने प्रकारको मेकानिजम, त्यो खालको योजनाका साथ मैले काम गर्छु। म थोत्रा भाषण गरेर म कसैलाई गाली, मैले यसभन्दा अगाडिको उम्मेदवारलाई मैले गाली गर्न सक्थेँ नि त तपाईँको मिडियामा, खै मैले म कसैलाई भोलि बिहान फिल्डमा जाँदाखेरि पनि कसैलाई पनि म गाली गर्दैन। हिजो बिहान उहाँहरूले गरेका राम्रा कामहरूको निरन्तरता म दिन्छु, राम्रा योजनाहरूको निरन्तरता दिन्छु। उहाँले नीति निर्माण गर्ने तहमा जे जे नीति राम्रा बनाउनु भएको छ त्यसलाई ओके स्वीकार गर्छु। त्यसपछि फेरि नयाँ तरिकाले युवाहरूलाई परिचालन गर्दै अगाडि बढ्छु।
अस्ति पर्खनुहोस् न,
नयाँ प्रविधिसँग युवाहरूलाई जोड्नु आवश्यक छ।
अब त्यसो भए मलाई बताइदिनुहोस् न त, म एउटा त्यहीँको कार्यकर्ता, अस्तिसम्म हैँसा हतौडामा भोट हाल्नुहोस्, अस्तिसम्म कङ्ग्रेसलाई भोट दिनुहोस् भन्दै हिँडेको अनिलकिशोर अहिले तारामा भोट खसाल्नुहोस् भन्दै आउँछ, यो कसरी विश्वास गर्ने मैले? यिनीहरूमा स्थिरता छैन, अस्थिर छ, मैले कसरी भोट दिउँ?
होइन होइन, तर परिस्थितिले त्यो निर्माण गऱ्यौँ नि त। हामी हिजो बिहान गठबन्धन गऱ्यौँ, जनताको बिचमा त्यही भनेरै जानु पर्यो त, ढाँटेर जानु त कसरी ढाँट्नु?
अनि ढाँटेको होइन त?
हिजो बिहान हामी गठबन्धन गरेका थियौँ नि त, गठबन्धन गर्दाखेरि त त्यही रुखमै भोट हाल्न माग्नु पर्यो नि त। रुखको मान्छे हामी सहकार्य गरेर राम्रो गरौँला भनेका थियौँ नि त।
अनि गर्नुभयो त? होइन, राम्रो गर्नुभयो त?
हामी राजनीतिक हिसाबले, पार्टीगत हिसाबले, संस्थागत हिसाबले हामी गलत गरेका छौँ कहीँ? केही सीमित व्यक्तिहरूले गलत गरेका होलान् हो, मैले भन्न खोजेको होइन, गऱ्यौँ नि
होइन, तपाईँहरूले के भनेर माग्नुभयो, गर्नुभयो के? 79 82मा निर्वाचन छ, कुनै बेला हैँसा हतौडा र रुख चिन्ह बराबर भएर मत माग्दै हिँड्नुभयो, अहिले तारा छ, हेर्नुहोस् त।
छ होइन। हामी सरकारमा गइसकेपछि, हाम्रो पार्टी सरकारमा गइसकेपछि हामीले कैयौँ
भनेको 79 अगाडिको निर्वाचनमा, मङ्सिर 4 को 79 को मङ्सिर 4 को निर्वाचन अघि आम जनतालाई तपाईँहरूले के भन्दै हिँड्या हो? हामी 5-10 वर्ष 15 वर्ष यो गठबन्धन राख्छौँ, हामी राम्रो बनाउँछौँ भन्दै हिँड्या हो कि भयो त?
होइन राम्रोको लागि गरेका हुन सकेन त, सकिएन। त्यसो हामी आत्मसमीक्षा गरिसकेका छौँ त, हामी आत्मसमीक्षा गरेर जान्छौँ क्या।
ओके।
सुन्नु भन्न खोजेको, ए हामी केही पनि गरेनौँ। हामीले जुन योजनाका साथ जनताको बिचमा भोट मागेर गएका थियौँ नि त, हाम्रो पार्टी सरकारमा हुँदाखेरि कैयौँ काम हामीले गर्न खोज्यौँ नि त। सामाजिक न्याय, जसो सामाजिक सुरक्षा कोषको कुरा, सामाजिक न्यायको कुरा, समृद्धिका योजनाका कुरा, सुशासन, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा हामीले गर्न खोजेका हो, गर्न त सुरु गरेका हो नि त। प्रचण्डले 18 महिना सरकारमा हुँदाखेरि कति कति 400 जतिभन्दा बढी नयाँ कामहरू गर्नुभएको रहेछ क्या त। यसो फाइल पल्टाएर हेर्दाखेरि त्यो कतिको हामी मार्केटिङ गऱ्यौँ है, यो मार्केटिङको जमाना छ होइन, हामी त मार्केटिङ कति गर्न सक्यौँ, गर्न सकेनौँ, आफ्नो ठाउँमा छ। तर हामी नगरेका होइनौँ, गरेका छौँ।
तर नगरेको चाहिँ होइन।
र फेरि त्यसैको निरन्तरता अहिले जेनजीको आन्दोलन पनि त्यही उद्देश्यबाट निर्देशित छ र हामीलाई चुनाव जिताएर जाँदाखेरि पनि त्यही हामीले हिजो बिहान पुरा गर्न नसकेका कामहरू, अधुरा कामहरूको निरन्तरता स्वरूप हामी काम गर्छौँ। र पाल्पालाई समृद्ध बनाउनको लागि हामी देख्यौँ विष्णु पौडेलदेखि ठाकुर गैरेसम्म आइपुग्दाखेरि
एमाले त सिफारिस गरेको छ त दुईवटा।
होइन जति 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 हुनु पर्थ्यो त्यति काम हुन सकेन है। अब त्यसको अलि राम्रो गरौँ भन्ने योजना हाम्रो छ। त्यो योजना लिएर हामी जान्छौँ, एजेन्डा लिएर जान्छौँ, गाली गलौज लिएर हामी जाँदैनौँ। अब हामी नयाँ प्लानिङका साथ हामी जान्छौँ।
भनेको उम्मेदवार जोसुकै भए पनि, चाहे त्यो अनिलकिशोर होस्, चाहे त्यो अरू सिफारिस भएका जोसुकै भए पनि, भनेको परिवर्तित रूप चाहिँ नेकपाको देखिन्छ। त्यसो भए
देखिन्छ राम्रो छ, नेपाली कम्युनिस्ट पार्टीप्रति जनताको विश्वास बढेर गएको छ। पुराना भनिने राजनीतिक दलहरू मध्ये अलि प्रगतिशील प्रकृतिको, अलि केही गर्छ भन्ने हिजो बिहान अलिकति लडेर पनि आएको
भनेको नयाँलाई अलिकता पछ्याउन सक्ने चाहिँ तपाईँहरू बन्नुहुन्छ, नाइ भने त उपाय छैन।
हामीले गरेका छौँ होइन, नयाँलाई जोडेका छौँ। अस्ति हामी 21 वर्षको मुस्कान खातुनलाई केन्द्रीय सदस्य बनाइसक्यौँ। 21 वर्षको एउटा सामाजिक अभियन्तालाई हामीले बनायौँ नि। अहिले पनि हामी 28 वर्षभन्दा मुनिको कैयौँ साथीहरूलाई केन्द्रीय सदस्य बनाइराखेका छौँ। अन्डर 40का 20% साथीहरू केन्द्रीय कमिटीमा हुनुहुन्छ। हामी पार्टीको पनि नीति निर्माण गर्ने ठाउँमा त्यो समूह एडजस्ट भएको छ। भोलि अहिले हामी सिफारिस गर्ने बेलामा पनि जेनजी नवयुवा अन्डर 40 अन्तर्गतको पनि सिफारिस गर्नु भनिसकेपछि त्योबाट पनि सिफारिस भएको छ। लेकिन अरूभन्दा अलिक फरक, अहिले हामी समानुपातिक सूची पेश गर्दाखेरि फरक हो, डिफरेन्स राम्रो हो।
भनेको हेर्दाखेरि चाहिँ अलिकता डिफ्रेन्ट टाइपको। ठिक छ, शुभकामना शुभेच्छा अनिलजी, सिफारिसमा पर्नु भएको छ, पार्टीले टिकट देला या नदेला आशा गरौँ दियोस्। शुभकामना शुभेच्छा।
पद प्रतिष्ठाको लागि मेरो अभियान होइन, जनताको सेवा जहाँ बसेर पनि गर्न सकिन्छ। पार्टीले जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी पुरा गर्न तयार छु।
आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हामीलाई यहाँ स्टार बोस कफीले स्पोन्सर गरेको छ यो कार्यक्रम। आउँदाखेरि अतिथिहरूलाई यसो कोसेली जस्तो उपलब्ध गराएको छ। TG group, Taksar group of companies हो यो। स्टार बोस कफीलाई धन्यवाद दिँदै यो उपहार तपाईँका लागि।
ल धन्यवाद जाडोको बेलामा।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता अनिलकिशोर घिमिरे, जो पाल्पा क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष उम्मेद्वारमा सिफारिस हुनुभएको छ। आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।